नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ अर्को स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। दैनिक बोलचालको भाषामा पाठेघर खस्नुलाई आङ खस्ने भनिन्छ। पाठेघरले आफ्नो ठाउँ छोडेर केही तल सरेको अवस्था खस्नु हो। यो समस्या कसैमा कम हुन्छ भने कसैमा धेरै देखिन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। यो समस्या बढी मात्रामा ग्रामीण क्षेत्रका महिलामा देखिने गरेको छ। यस्तो समस्याका कारण महिला श्रीमान र परिवारको हेलामा बाँच्नु परेको हुन्छ। अशिक्षा र गरिबीको कारण अधिकांश महिला पाठेघर समस्याको उपचार नगरी रोग पालेर बस्ने गरेका छन्। पाठेघर खस्नुको कारण यस्तो छ। महिलामा यो समस्या खास गरी बच्चा जन्माएपछि स्याहारको कमी, जन्मान्तर अवधि कम, सुत्केरी भएपछि पोषणयुक्त खानाको कमी, आरामको कमी, बढी काम लगायतका कारण हुने गर्छ। त्यस्तै तालिम प्राप्त नर्सको रेखदेख बिना घरमै सुत्केरी गराउने महिलामा आङ खस्ने सम्भावना बढी हुन्छ। अब हामी तपाईलाई पाठेघर खस्ने अर्थात् आङ खस्ने समस्याबाट कसरी बच्न सकिन्छ र यसको घरेलु उपचार के हुन्छ भन्ने बारेमा जानकारी दिँदैछौँ। सुत्केरी तालिम लिएको नर्स वा स्वास्थ्यकर्मीको सहयोगमा अस्पताल वा स्वास्थ्य चौकीमा बच्चा जन्माउने, तालिम नलिएका सोडिनीले साल निस्किएन भनेर पेटमा थिचेर निकाल्न खोज्छन्, जसका कारण पाठेघर खस्ने सम्भावना रहन्छ। सुत्केरी भइसकेपछि कम्तीमा 6 हप्ता आराम गर्ने, गर्भवती हुँदा र सुत्केरी भइसकेपछि पोसिलो खानेकुरा खाने, पेटमा असर पर्ने खालको गरुङ्गो सामान नउठाउने, शारीरिक परिश्रम पर्ने काम कम गर्ने। पाठेघर खसेको समस्याको घरमा गर्न सक्ने उपचार भनेको आराम र पोषणयुक्त खानेकुरा खानु नै हो। यो समस्याबाट जोगिन 20 वर्ष उमेर पुगेपछि मात्र बच्चा जन्माउनु पर्छ। सुत्केरी भएपछि कम्तीमा 6 महिना आराम गर्नुपर्छ। घर परिवार मिलेर उनको स्याहार गर्ने। सुत्केरी भएपछि वर्षको कम्तीमा 2 पटक र त्यसपछि वर्षको 1 पटक पाठेघर जचाउने। पाठेघर खसेपछि के उपाय गर्ने? नआत्तिनुहोस्, पाठेघर खसेको उपचार अपरेसन मात्र होइन। पाठेघर निकै तल झरेको अवस्थामा मात्र अपरेसन गर्नुपर्छ। पाठेघर सामान्य सरेको हो भने व्यायाम गर्दा ठिक हुन्छ। अर्को विधि भनेको रिङ प्रयोग गर्ने हो। अन्तिम चरणको आङ खस्ने समस्या भएमा मात्र पाठेघरको अपरेसन गरिन्छ। यो ठुलो अपरेसन हो जसमा अपरेसन गरेर महिलाको पाठेघर फालिन्छ। सबैले जानकारी लिनै पर्ने कुरा के छ भने आङ खस्ने समस्या अन्तिम चरणमा रहेको भए अपरेसन गर्नुपर्छ, जसका लागि निजी अस्पतालमा गर्दा 50,000 रुपियाँदेखि 1-1.5 लाखसम्म खर्च हुन्छ। तर त्यही अपरेसन नेपाल सरकारले सरकारी अस्पतालमा निशुल्क गर्ने व्यवस्था गरेको छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।